दर्शक महानुभावहरू नमस्कार। न्युज नेपाल टिभीको न्युज बुलेटिनमा स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। कृपया अन्त्यसम्म साथ दिनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ। चारवटा मन्त्रालय घटेपछि के कर्मचारी कटौती पर्लान् त? कसरी हुँदैछ समायोजन? फौजदारी कसुरको शैलीमा व्यवसायी र बैंकमाथि धरपकड गरेर मात्रै त्रास देखाएर हुँदैन, उद्योग वाणिज्य महासंघको आपत्ति। नीति तथा कार्यक्रम राष्ट्रिय सभाबाट बहुमतले पारित। प्रधानमन्त्री लक्षित हर्क साम्पाङको कटाक्ष, आफ्नो बिहेमा अरूलाई बेहुला पठाएर हुँदैन। पूर्व मन्त्री पाण्डे सहित 11 जनालाई धरौटी माग गरियो भने मुख्य योजनाकार देउजा कारागार चलान गरियो। सुदूरपश्चिमका पहाडी विमानस्थल करोडौंको संरचना तर हवाई सेवा छैन। अध्यादेश संयुक्त प्रतिवेदन गर्दै काङ्ग्रेस एमाले प्रदेश सरकारमा एकसाथ। विगतका असफल योजनालाई स्थान दिँदै प्रस्तुत गरियो कर्णाली आगामी बजेटको प्राथमिकता र सिद्धान्तमा पर्यो इतिहासको भारी वर्तमानको मौनता, दो बाटोमा अल्मलिएको छ काङ्ग्रेस। पुँजीगत खर्चको 1% बजेट अनुसन्धान र विकासमा छुट्याउन महावीर पुनको आग्रह। बालेनको व्यवहार रासपालाई निल्नु न ओकल्नु देखियो। किर्तिपुरमा हत्याको आरोपितलाई नियन्त्रण गर्न प्रहरीले चलायो गोली। यस्तो छ अर्थमन्त्री वाग्लेले राष्ट्रिय सभामा पेश गरेको विनियोजन विधेयकको सिद्धान्त तथा प्राथमिकता। भारतद्वारा चिनी निर्यात गर्न पूर्ण रूपमा अवरुद्ध, के हो त मुख्य कारण यस्तो रहेको छ। यस्ता छन् आगामी वर्षको बजेटका सिद्धान्त र प्राथमिकता। ओलीको ढोका ढकढक्याउँदै गगन र विश्वप्रकाश, प्रदेश सरकारमा परिवर्तन मुख्य एजेन्डा। अदालतमा सरकारबाट नियुक्ति पदाधिकारी राजनीति गर्ने र छाड्ने योजना के हुँदैछ त? सरकारले के गर्दैछ त? रासपालाई एमाले सांसदको व्यङ्ग्य, जुन बहाना बनाए पनि तपाईहरूलाई प्रधानमन्त्रीले टेरेनन्। फौज जुदा मन्त्री परिषद नियुक्ति हेरफेर र कार्य विभाजन गरी पुनर्गठन गरिँदै के छ त अरू व्यवस्था? यी र यस्तै महत्त्वपूर्ण समाचार रहेका छन्, हामीसँगै रहनुहोला। अब भने सुरु गरौँ पहिलो र विशेष खबर। बालेनको व्यवहार रासपालाई निल्नु न ओकल्नु। करिब एक वर्षको छलफलपछि राष्ट्रिय स्वतन्त्र पार्टीले बालेन्द्र शाहलाई 2082 पुस 13 गते 7 बुँदे सहमति गरेर भित्राएको थियो। रासपा सभापति रवि लामिछानेसँग 7 बुँदे सहमति गरेर प्रवेश गरेका बालेन अहिले वरिष्ठ नेता पनि छन्। बालेन वरिष्ठ नेता त हुन्, तर न उनी पार्टीको बैठकमा जान्छन्, न त पार्टीको सभा सम्मेलन र न त अन्तर्क्रियामा सहभागी नै हुन्छन्। उनी पार्टीको नेता नै नभई जस्तो व्यवहार देखाइरहेका छन्। अहिले उनी सत्ताको नेतृत्व अर्थात् प्रधानमन्त्री छन्, तर सदनमा आएर प्रधानमन्त्रीले जवाब दिन पनि उनी तयार हुँदैनन्। चैत 13 गते प्रधानमन्त्री बने यता उनले सदनमा उभिएर एक शब्द पनि निकालेका छैनन्। उनी रासपा सचिवालय बैठकमा पनि सहभागी हुँदैनन्। हुँदा हुँदा उनी आफै नेता छन्, तर संसदीय दलको बैठकमा पनि उनलाई देख्न पाइँदैन। आफ्नो तर्फबाट पार्टी सचिवालय महामन्त्री भूपदेव शाहलाई नियुक्ति गरेका छन्। स्रोतका अनुसार सचिवालयको जानकारी उनले नै शाहबाटै लिने गरेका छन्। रासपामा प्रवेश गरेपछि 4 माघ 2082 मा पहिलो पटक बालेन पार्टी कार्यालय पुगे। वरिष्ठ नेताको पदभार ग्रहण गरेर करिब 25 मिनेट पार्टी कार्यालयमा बसेका उनी त्यस पछाडि एक पटक पनि पुगेका छैनन्, तर लामो समयसम्म बसेन। जम्मा जम्मी दुई पटक पार्टी कार्यालय टेकेका बालेनले नेपाली सेनाको मञ्चमा उभिएर भाषण दिएका थिए। फागुन 21 गते चुनाव प्रचारका क्रममा पनि उनी राष्ट्रिय स्वतन्त्र पार्टीको नाम विरलै उच्चारण गरेका थिए। पछिल्लो पटक बुधबार र बिहिबार प्रतिपक्षले निरन्तर सदनमा खोजी गर्दा पनि उनले उपस्थित हुन देखाएनन्, उपस्थित भएनन् र उपस्थित हुन पनि आवश्यकता ठानेनन्। आफैले ल्याएको नीति तथा कार्यक्रममा पढिरहेका राष्ट्रपति रामचन्द्र पौडेलको अपमान हुने गरी उनी संसदबाट उठेर हिँडेका थिए। त्यही नीति तथा कार्यक्रमको जवाब दिन समेत उनी हिचकिचाइरहेका छन्। बालेनको यो व्यवहारले राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरू भने भित्रभित्रै आजित भएका छन्। एमाले अध्यक्ष केपी शर्मा ओली शक्तिमान हुँदाको जस्तै अहिले रासपामा पनि नेताहरूलाई बालेनको डर छ। पार्टीको उकुस मुकुसमा उनीहरू बाहिर पोख्न सक्दैनन्। प्रधानमन्त्री सदनप्रति उत्तरदायी हुनुपर्ने हो, तर उनी बेखबर जस्तो गरेर बसेका छन्। बालेनको व्यवहार सच्याउनु पर्ने सुझाव संवैधानिक जानकारहरू राजेन्द्र भुस्याल दिने गरेका छन्। सदनबाटै प्रधानमन्त्रीले जनताका आवाज र सांसदका आवाजहरूलाई सम्बोधन गर्नुपर्ने भएको प्रधानमन्त्री जनताप्रति उत्तरदायी नदेखिँदा जनता पनि उकुस मुकुस हुने भुस्यालले विश्लेषण गरेका छन्। विदेश भ्रमणमा रहेका पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले पनि प्रधानमन्त्री उत्तरदायी नहुँदा जनता र सांसदहरूको अपमान हुने भएकाले संविधान र विधिभन्दा बाहिरबाट अगाडि जान नहुने, यसले आफैलाई घातक हुने भन्दै सुझाव दिएका छन्। लामो समयदेखि राजनीतिक विश्लेषणका रूपमा सक्रिय श्याम श्रेष्ठ पनि राष्ट्रिय स्वतन्त्र पार्टी बालेनको कार्यशैली धेरै नेताहरूमा असन्तुष्टि देखिएको बताएका छन्। छरपष्ट हुन केही समय लाग्ने भए पनि असन्तुष्टि रहेको कुरा नेताहरूको मौनताले नै देखाउने उनले विश्लेषण गरेका छन्। चुपचाप निर्वाचन अगाडि चुपचाप घन्टी छाप अभियान चलाएका राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरू अहिले बालेनको कार्यशैलीमा पनि चुपचाप छन्। मनभित्र गहिरो असन्तुष्टि बोकेका नेताहरू उनको कार्यशैलीबारे खुलेर बाहिर बोल्न चाहँदैनन्। उनीहरूलाई बोल्ने रोक पार्टी सभापति रवि लामिछाने र प्रधानमन्त्री स्वयंले लगाएका छन्। तर केही नेताहरूमा ठूलो छटपटी देखिन थालेको छ। बालेन किन पार्टी बैठकहरूमा उपस्थित हुँदैनन्, सदनमा जवाब दिँदैनन् भन्ने विषयमा राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूको मौनता उदेक लाग्न थालेको छ। पार्टीका 4-5 जना शीर्ष नेताहरूलाई टेलिफोन संवाद हामीले यसबारे सोधेका थियौं, तर उनीहरूले आफूहरूलाई यसबारे जानकारी नभएको, बरु सभापति रवि लामिछानेलाई थाहा भएको भनेर टारेका थिए। धेरै नेताहरूले आफूहरूको पहुँच प्रधानमन्त्रीसम्म नभएकाले पार्टी सभापति मार्फत गुनासो पुर्याइरहेको बताएका छन्। यसबारे हामीलाई जानकारी भएन, सभापतिज्यूलाई सोध्नुहोला, नत्र प्रधानमन्त्री आफैलाई सोध्नुहोला, उहाँलाई नै सोध्नुहोला। पार्टीका शीर्ष नेताले भने तपाईहरू नढाँटी भन्दा सार्वजनिक कार्यक्रमहरू बाहेक उहाँसँग मेरो प्रत्यक्ष कुरा भएको छैन। यहाँ प्रश्न हामीले सांसद डाक्टर अमरेश कुमार सिंहलाई गरेका थियौं, तर उनी अघिल्ला धेरै प्रधानमन्त्रीहरूमा बोलेर काम नगर्ने प्रवृत्ति रहेकाले यसपटक बालेन चुपचाप काम गरिरहेको दावी गरेका थिए। बाहिर वाक वाक गर्ने, धेरै बोल्ने त्यो राम्रो हुँदैन उनी बताउने गरेका छन्। पार्टी सभापति र उहाँबीच कुरा मिलिरहेको छ, सदनमा त आउनुहोला नि, पर्खनुहोस् न, ठाड जवाब दिएका थिए। यही प्रश्न हामीले महामन्त्री कविन्द्र बुर्लाकोटीलाई पनि एक केही समय अगाडि गरेका थियौं। उनले मन्त्री परिषदको जिम्मेवारी प्रधानमन्त्रीले लिएको र पार्टीको जिम्मेवारी सभापतिले लिएको अरू विषयमा आफूहरूलाई जानकारी नभएको बताएका छन्। कोषाध्यक्ष लिमा अधिकारी पनि पार्टी सभापतिले र सरकार वरिष्ठ नेता बालेनले चलाउने सहमति अनुसार अगाडि बढेको बताएका छन्। त्यही कारण पार्टी बालेनको उपस्थित नभए पनि नेतृत्व बीच समन्वय भइरहेको जिकिर गरेका छन्। मन्त्री परिषदका 3 जना सदस्यलाई यसबारे सोधेका थियौं। उनीहरूले पनि मन्त्री परिषद बैठकमा नियमित छलफल भइरहेको बताएका छन्। तर पार्टी बैठक र सदनमा उपस्थित नभएको विषयमा आफूहरूलाई जानकारी नभएको मन्त्रीहरूले बताउने गरेका छन्। उहाँले अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेलाई जवाब दिन पठाउनु भएको थियो। बिरामी चाहिँ हुनुहुन्छ, कार्यव्यस्तताले उपस्थित हुनु नभएको होला भन्ने लागेको छ, तर खास कुरा के हो अहिले पनि भन्न सक्ने अवस्था छैन। त्यो प्रधानमन्त्रीलाई नै सोध्नुहोला। हिजो बसेको मन्त्री परिषदमा हामीले कुरा उठाउन पाएनौँ। जिम्मेवार पनि हुनुपर्छ। यस्तो खेलचक्राई तरिकाले र केटाकेटी तरिकाले देश चल्दैन। यो कुरा बालेन्द्र शाहले खुद अब मननमा राख्नुपर्ने होइन भने उनको पनि पतन हुन सक्ने पार्टीभित्रैबाट आवाज उठ्न थालेको छ। सभापति पनि बोल्दैनन्। बालेनको गल्तीहरूलाई सभापति रविले पार्टीको बैठक र पत्रकारहरूसँग पनि बचाउ गरिरहेका छन्। तर बुधबार सदन सकिएपछि रवि र सञ्चारकर्मीहरूसँग खुलेर गफ गरेनन्। स्रोतका अनुसार सदन सकिएपछि प्रधानमन्त्री र रवि बीच सामान्य कुराकानी भएको थियो, तर पनि बिहिबार बालेन सदनमा उपस्थित भएनन्। सभामुख डीपी अर्यालले पनि बुधबारको संसद बैठकमा प्रधानमन्त्रीलाई ल्याउने बताएका थिए, तर उनको बाचालाई बालेनले आएर पूरा गरिदिएनन्। विपक्षीहरूले सदनमा घेरेपछि रासपाका नेताहरू प्रधानमन्त्री सदनमा आइदिए हुने भनेर काम कुनफुसु गरेको पनि देख्न सकिन्छ। त्यसैलेको संकेत स्वरूप बुधबारको सदनमा उपस्थित सभापति लामिछानेको मुहारमा त्यति चमक थिएन। विगतमा प्रधानमन्त्री उपस्थित नहुँदा यसरी नै तत्कालीन प्रतिपक्षी रासपाले आवाज उठाएको स्मरण अहिलेका प्रतिपक्षी काङ्ग्रेस, एमाले र नेकपा राप्रपाले उठाउँदै आइरहेका छन्। झन रविलाई तनाव दिएको छ। प्रतिपक्षी रवि र रासपा नेताहरूका विगतका कुरा कोट्याइरहँदा रवि केही मुड अफ भए जस्तो देखिन थालेका छन्। रासपामा अहिले बालेनको गतिविधिले भित्रभित्रै उकुस मुकुस हुन थालेको छ, तर बाहिर प्रकट भने गर्ने अवस्था कसैको छैन। हामीसँग प्रधानमन्त्री एक्सप्रेसमा हुनुहुन्छ भन्ने कुरा सभापतिले बताउनु भएको छ, तर सभापति पनि एकदमै रिसाएका छन् र भन्न सक्ने अवस्था छैन। कुन दिन रवि लामिछानेले भन्छन् र पार्टी फुट्ने हो कि भन्नेमा पनि सबैले आकलन गरेका छन्। यदि बालेन शाहले यस्तै गर्ने हो भने पार्टी फुट्न सक्ने ठुलो सङ्केत देखिएको छ। यदि रासपा फुट्यो भने के होला भन्ने कुरोमा विपक्षी दलहरूले कान ठाडा बनाइरहेको पनि देख्न सकिन्छ। प्रधानमन्त्री लक्षित हर्क साम्पाङको कटाक्ष, आफ्नो बिहेमा अरूलाई बेहुला पठाएर हुँदैन। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले सरकारको नीति तथा कार्यक्रममाथिको छलफल हुँदा प्रधानमन्त्री नआएको प्रति आक्रोश व्यक्त गरेका छन्। उनले प्रतिनिधि सभाको बैठकमा बोल्दै प्रधानमन्त्री सदनमा नआउनु सांसदको मर्यादा र परम्परा विपरीत भएको बताएका हुन्। उनले छलफलमा सुन्नु भएन, तर उत्तर दिने बेलामा आउनुहुनेछ भन्ने विश्वास लिएका छौँ। यदि उहाँ आउनु भएन भने हाम्रो पार्टी बाहिरिनेछ र हामीले अरूबाट सुन्ने परिस्थिति आउनेछ। आफ्नो बिहेमा अरूलाई बेहुला बनाएर पठाउन मिल्दैन, उनले जवाब दिएका छन्। साम्पाङले सरकारलाई जनउत्तरदायी बन्न र संसदको गरिमालाई ख्याल गर्न समेत सचेत गराएका छन्। पुँजीगत खर्चको 1% बजेट अनुसन्धान र विकासमा छुट्याउन महावीर पुनको आग्रह। प्रतिनिधि सभाको हिजो बसेको बैठकमा स्वतन्त्र सांसद महावीर पुनले पुँजीगत खर्चको 1% अनुसन्धान र विकासका लागि छुट्याउन सरकारसँग आग्रह गरेका छन्। सरकारको आगामी आर्थिक वर्ष 2083-84 को वार्षिक नीति तथा कार्यक्रममाथिको छलफलमा उनले विज्ञान प्रविधि तथा नवप्रवर्धन मन्त्रालय गठन गरिनु स्वागतयोग्य बताएका छन्। अब आवश्यकता अनुसार बजेट विनियोजन होस् र पुँजीगत खर्चको 1% बजेट छुट्याउने प्रयास गरियोस् भन्दै उनले सबैलाई अनुरोध गरेका छन्। विकसित मुलुकहरूको कुल ग्रास्त उत्पादनको 5% बजेट अनुसन्धान र विकासका क्षेत्रमा खर्च गरिने दृष्टान्त राख्दै उनले अन्यमा होइन, अब हामी केही गर्नुपर्छ, त्यसको लागि 1% भए पनि विकासको लागि बजेट छुट्याइयोस् भन्ने कुरा राखेका छन्। सांसद पुनले शिक्षकको दरबन्दी बढाएर सामुदायिक विद्यालयको गुणस्तर अभिवृद्धि गर्न सरकारको ध्यान आकर्षण समेत गराएका छन्। इतिहासको भारी, वर्तमानको मौनता, दोबाटोमा अल्मलिएको छ काङ्ग्रेस। नेपाली काङ्ग्रेस आज यस्तो मोडमा उभिएको छ जहाँ बाटाहरू धेरै देखिन्छन् तर गन्तव्य अस्पष्ट छ। इतिहासको गौरवशाली विरासत बोकेको यो दल वर्तमान चुनौतीसँग गुज्रिरहँदा विगतका कथा दोहोरिनै थालेका छन् भन्दा कुनै फरक नपर्ला व्यस्त देखिन थालेको छ। समयले नयाँ उत्तर खोजिरहेका बेला काङ्ग्रेसले भने आफ्नै आन्तरिक द्वन्द्व, गुटगत समीकरण र नेतृत्व सङ्घर्षको गोल चक्करभित्र अल्झिरहेको अनुभूति जनताले गर्न थालेका छन्। एक समय जनताको दुःख पीडामा सडकमा गर्जिने काङ्ग्रेस आज जनजीविकाका सवालमा अस्वाभाविक रूपमा मौन देखिन्छ। महँगीले थिचिरहेका नागरिक, वर्षौंसम्म सङ्कटमा परेका किसान, भूमिहीन र सुकुम्बासीहरूको पीडा, यी सबै विषयमा प्रतिपक्षीहरूको हैसियतले काङ्ग्रेसले उठाउनु पर्ने आवाज अपेक्षाकृत कमजोर बन्न पुगेको छ। जनताको पक्षमा कठोर र स्पष्ट उभिनु पर्ने पार्टी अहिले नै आफ्नै घराइसी झगडा मिलाउनैमा बढी केन्द्रित भएको आरोप बढ्दै गएको छ। जब प्रतिपक्षी मौन बस्छ, सडकमा नयाँ र अपरिपक्वता शक्तिहरूको स्वर बलियो हुँदै जान थाल्दछ। यही राजनीतिक रिक्तताले गर्दा अहिले वैकल्पिक शक्ति र आक्रोशितपूर्ण राजनीतिक एक ठाउँमा आउन थालेको देखिएको छ। काङ्ग्रेस जनताको भरोसा गुमाउँदै गएको छ। काङ्ग्रेसले जनता भरोसा गुमाउँदै गएपछि केवल सत्ता समीकरण होइन, वैचारिक अस्पष्टता र नेतृत्व जडमा पुग्न थालेको छ। गगन थापा जस्ता नयाँ पुस्ताका नेताहरूले परिवर्तन, नवीनता र रूपान्तरणको सपना देखाएर पार्टीभित्र पुस्तान्तरणको बहस चर्कियो, नयाँ सोचको आश पनि पलायो। तर ती प्रयासहरू पार्टीकै पुरानो संरचना, गुटगत घेराबन्दी र शक्ति सन्तुलनको राजनीतिमा निस्ताजित बन्न थालेको अनुभूति हुन थालेको छ। जनताले काङ्ग्रेससँग आदर्शको भाषण भन्दा पनि खोजेको थियो बढी काम, तर त्यो गर्न सकेन। काङ्ग्रेस आफ्नै घर झगडा मिलाउन नसक्दा निकै गम्भीर अवस्थामा पुगेको छ, फुटको सङ्घारमा पुगेको छ। यहाँ जनताले उठाएका सबै कामहरू भन्दा पनि आफ्नै काङ्ग्रेस फुट्नेमा बढी चिन्तित देखिएको छ। आजको काङ्ग्रेस सङ्कट केवल सङ्गठनात्मक होइन, नैतिक सङ्कट पनि हो। बीपीको समाजवाद र निशानमुखी राजनीतिको तस्बिर बोकेर कार्यालय सजाउने पार्टी गरिबका झुपडी भत्किँदा किन चुप छ? भूमिहीन र सुकुम्बासीको पीडामा किन सशक्त रूपमा उभिन सकिरहेको छैन? यो प्रश्नले काङ्ग्रेसको आत्मालाई नै घोचिरहेको छ। बालेन्द्र शाह नेतृत्वको सरकारले सुकुम्बासी बस्ती हटाउने क्रममा देखाएको कठोर दृश्य हजारौं नागरिकको जीवन प्रभावित भएको छ। बालबालिका, वृद्ध वृद्धा र सुत्केरी महिलासम्म खुला आकाशमुनि बस्न बाध्य भएको पीडादायी अवस्था देखिँदा पनि काङ्ग्रेसको आवाज केवल औपचारिक मन्तव्यमा सीमित भएको आरोप लागिरहेको छ। होल्डिङ सेन्टरहरूमा आधारभूत सुविधा अभावको गुनासो भइरहँदा प्रतिपक्षको भूमिका अझ प्रभावकारी।
हुनुपर्ने जनअपेक्षा थियो। काङ्ग्रेसले अहिले आफ्नै इतिहासको भारीले थिचिएको छ। विगतको गौरवलाई सुरक्षा कवच बनाएर वर्तमान र वर्तमानका कमजोरी लुकाउन खोज्दा पार्टी समयको गतिसँग पछाडि पर्न थालेको देखिन्छ। कुनै पनि संस्था वा भविष्यको योजना भन्दा विगतको स्मृतिमा बढी रमाउन थाल्छ, त्यो परिवर्तनको गति गुमाउन थाल्छ भन्ने राजनीतिक यथार्थ काङ्ग्रेस स्पष्ट देखिन थालेको छ। 20 वर्षभन्दा बढी समयदेखि सत्ता संगठन र भागबण्डाको घेराभित्र घुमिरहेको नेपालको मूलधार राजनीतिप्रति जनतामा बढ्दो निराश छाएको छ। नेपाली काङ्ग्रेस, नेकपा एमाले र अन्य शक्तिहरूमाथि लागेको भ्रष्टाचार सिन्डिकेट र अवसरवादको आरोपले नयाँ पुस्ताको विश्वास कमजोर बनेको छ। यही कारण जनताले काङ्ग्रेसलाई केवल इतिहासको दल होइन, परिणाम दिने शक्तिका रूपमा हेर्न चाहन्छन्। अब काङ्ग्रेससँग दुई विकल्प मात्रै बाँकी देखिन्छ, या त आत्मसमीक्षा गरेर जनता माझ नयाँ भरोसासहित फर्कने या आफ्नै इतिहासको भारी बोकेर क्रम कमजोर बन्दै जाने। समयले काङ्ग्रेसलाई अझै अवसर दिएको छ, तर त्यो अवसर अनन्तकालसम्म पर्खेर बस्ने छैन। काङ्ग्रेसमा अब गगन थापाकै हातमा छ काङ्ग्रेस। गगन थापाले नै जे गर्नेछन् उनैले गर्नेछन्। हामीसँग यी र यस्तै महत्त्वपूर्ण समाचार छन्, कृपया अन्त्यसम्म साथ दिनुहोला। पूर्व मन्त्री पाण्डे सहित 11 जनासँग धरौटी माग गरियो, मुख्य योजनाकार कारागार चलान भएका छन्। सार्वजनिक खरिद अनुगमनमा कार्यालयको विद्युतीय खरिद प्रणालीमा अनधिकृत प्रवेश गरी ठेक्काको रकम फेरबदल गरेको र अवैध रूपमा स्वैट्रिम क्रिप्टो गरेर कमाएको धन यति बेला खुल्याम रूपमा आएको छ र भ्रष्टाचार गरेको हो भन्ने कुरा प्रष्ट देखिएको छ। न्यायाधीश चुना राम खड्काको इजलासले पूर्व मन्त्री एवं राप्रपा नेता विक्रम पाण्डे सहित 11 जना प्रतिवादीलाई धरौटीमा रिहा गर्न मुख्य योजनाकार मानिएका दिवाकर देउजालाई पूर्वपक्षका लागि थुनामा पठाउन आदेश दिएको छ। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोको 2 महिना लामो अनुसन्धानका क्रममा धनकुटा स्थित सघन सहरी तथा भवन निर्माण आयोजनाका कम्प्युटर अपरेटर दिवाकर देउजाले सवारी प्रणालीको प्राविधिक कमजोरीको फाइदा उठाउँदै ब्याकडोर सिर्जना गरेका थिए। उनले निर्माण व्यवसायीहरूको मिलेमतोमा बोलपत्रको म्याद सकिएपछि प्रणालीगत छिरेर आर्थिक दस्तावेज रकम घटाउने वा बढाउने गरी सेटिङ गरेका थिए। अनुसन्धानमा पूर्व मन्त्री विक्रम पाण्डेको कम्पनी कालिका कन्स्ट्रक्सनको तर्फबाट पेश भएको झण्डै 67 करोडको ठेक्का प्रस्तावलाई घटाएर 60 करोड कायम गरिएको बेला फेला परेको थियो। यसरी राज्यलाई नोक्सानी पुर्याउने र निश्चित ठेकदारलाई लाभ दिलाउने गरी झण्डै 2 दर्जन ठेक्कामा धाँधली गरिएको दावी अभियोग पत्रमा उल्लेख गरिएको छ। यस प्रकरणमा भुक्तानीका लागि अवैध डिजिटल मुद्दा गरिरहेको भन्दै अब उनीहरूलाई छान्न नहुने, यस्ता भ्रष्टाचारीहरूलाई अब हाम्रो नेपालमा त झुन्डाउने अझै पनि ऊ आएको छैन, व्यवस्था आएको छैन, तर यस्तोलाई हदभन्दा हदसम्मको सजाय गर्नुपर्ने भन्दै यति बेला चारैतिर माग उठिरहेको छ। देशमा भ्रष्टाचारले लिप्त भएको छ। भ्रष्टाचारीहरूलाई खेदी खेदी पछाडिबाट लात्तै लात्ताले हानेर भगाउनु पर्ने हो, तर सरकारले अहिले त्यो काम गर्न सकेको छैन। बालेन सरकारले त्यो गर्छ भन्ने जनतामा आश भने निकै पलाएको छ। किर्तिपुरमा दिउँसै युवक हत्या घटनामा प्रहरीले गोली चलाएर समात्यो मुख्य अभियुक्त। किर्तिपुरमा दिउँसो एक युवकको हत्या गरेको घटनामा मुख्य अभियुक्त प्रहरीलाई गोली चलाएर पक्राउ गरेको छ। प्रहरीले काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले विपिन घिमिरे हत्यामा मुख्य अभियुक्त सुजन शाहीलाई गोली चलाएर पक्राउ गरेको हो। प्रहरीले नियन्त्रणमा लिने क्रममा फरार भएका उनलाई घुँडामुनि गोली हानेर पक्राउ गरिएको प्रहरी स्रोतले जानकारी दिएको छ। गोली प्रहारबाट घाइते भएका उनलाई उपचारका लागि पठाइएको छ। यो घटनामा संलग्न भएको आरोपमा यसअघि प्रहरी वृत्त किर्तिपुरको टोलीले 23 वैशाखमा 3 जनालाई पक्राउ गरेको थियो। त्यही बेला आछामको साफे बगर नगरपालिका 4 घर भई किर्तिपुर नगरपालिका 9 भाङजङ बस्ने 25 वर्षीय महेन्द्र शाही कैलालीको बर्दगोरिया गाउँपालिका 4 घर भई किर्तिपुर पाङ्गा दोबाटो बस्ने 23 वर्षीय रविन्द्र धामी र कैलालीकै घोडाघोडी नगरपालिका 1 घर भई किर्तिपुर नगरपालिका 8 सिनेमा हल बस्ने 22 वर्षीय रोशन पक्राउ परेका थिए। उनीहरू विरुद्ध प्रहरीले कर्तव्य ज्यानको मुद्दा काठमाडौँ जिल्ला अदालतबाट म्याद लिएर अनुसन्धान गरिरहेको छ। तर हत्याका मुख्य अभियुक्त शाही भने घटना लगतै फरार थिए। उनी खोजिरहेको प्रहरीले आज फेला पारेको छ। टोख एरियामा फेला पारेपछि नियन्त्रण लिन खोज्दा उनी फरार भएका थिए। यो समूहले 23 वैशाखमा दिउँसो 2:30 बजेतिर किर्तिपुर नगरपालिका 10 पोडे टोलमा गुल्मीको धुरकोट नगरपालिका 7 घर भई किर्तिपुर ढल्पा बस्ने 22 वर्षीय विपिन घिमिरेको हत्याको आरोप लागेको छ। धारिलो हतियार प्रयोग गरेपछि घिमिरेले भुइँमै ढलेका थिए। किर्तिपुर अस्पताल पुर्याइएकोमा चिकित्सकले उनलाई मृत घोषणा गरेको थियो। हत्या गर्ने र मारिने साथी साथी रहेको प्रहरीको भनाइ छ। उनीहरू बीच विवाद बढेपछि धारिलो हतियार प्रहार गरेको हत्या गरेको घटनामा संलग्न आएको छ। घटनाको सीसीटीभी क्यामेरा फुटेजमा 6 जनाको समूह देखिन्छ। तीमध्ये एकजना विपिनको कुरा सुन्छ। घटनास्थल हुनेहरूमा केही दिन अघि मात्रै हिरासतबाट छुटेका व्यक्ति समेत देखिएको प्रहरीले बताएको छ। यस्तो घटना हुन नदिनको लागि प्रहरीले कडा कदम, कडा नियम चालिरहेको छ। यस्ता घटनाहरू, विपदका घटनाहरू, यस्ता झैझगडा घटनाहरू सकेसम्म कन्ट्रोल गर्ने, सकेसम्म मिलाएर लैजाने र सकेसम्म जसरी हुन्छ यस्तो हुन नदिनको लागि नेपाल प्रहरीले निकै ठुलो कसरत गरिरहेको छ। एक दिन सफल पक्कै पनि हुनेछ भन्नेमा सबैले विश्वास गर्नुपर्नेछ, किनभने यस्ता अपराधजन्य घटनाहरू हुनु हुँदैन। अपराधजन्य घटना घट्यो भने नेपालमा झन डर त्रास भयावह हुन सक्ने भन्दै यसबारेमा पनि महत्त्वपूर्ण समाचार जानकारी दिएका छौँ। अझै महत्त्वपूर्ण समाचार छ, हामी सँगै रहनुहोला। भारतद्वारा चिनी निर्यातमा पूर्ण प्रतिबन्ध। भारतले चिनी निर्यातमा पूर्ण प्रतिबन्ध लगाएको छ। भारतको वाणिज्य तथा उद्योग मन्त्रालय अन्तर्गतको विदेश व्यापार महानिर्देशकालयले जारी गरेको सूचना अनुसार कच्चा सेतो र प्रशोधित चिनीको निर्यात आगामी 30 सेप्टेम्बर 2026 सम्म वा अर्को आदेश जारी नभएसम्मका लागि निषेध गरेको छ। यसअघि प्रतिबन्धित श्रेणीमा रहेको चिनी निर्यातलाई अब निषेधित श्रेणीमा राखिएको छ। भारत सरकारले आन्तरिक बजारमा चिनीको पर्याप्त आपूर्ति कायम राख्न र मूल्य वृद्धि नियन्त्रण गर्न यस्तो निर्णय गरेको जानकारी दिएको छ। यद्यपि युरोपेली संघ र अमेरिकातर्फ तोकिएको कोटा अन्तर्गत हुने चिनी निर्यातमा भने यो प्रतिबन्ध लागू नहुने बताएको छ। साथै अग्रिम अनुमति योजना अन्तर्गत हुने निर्यात विधान व्यवस्था अनुसार जारी रहने उल्लेख गरिएको छ। सरकारले यो निर्णय तत्काल लागू भएको स्पष्ट पारेको छ। मौजुदा मन्त्रीपरिषद नियुक्ति हेरफेर कार्य विभाजन गरी पुनर्गठन। राष्ट्रपति रामचन्द्र पौडेलले नेपाल सरकारको संशोधित कार्य सम्पादन नियमावली बमोजिम फौजदारी मन्त्री परिषदमा रहेको नियुक्ति हेरफेर र कार्य विभाजन गरी मन्त्री परिषद पुनर्गठन गरेको छन्। राष्ट्रपतिको कार्यालय अनुसार राष्ट्रपति पौडेलले नेपालको संविधानको धारा 76 को उपधारा 9 बमोजिम गत 14 चैत 2082 मा गठित प्रधानमन्त्री बालेन्द्र शाहको सिफारिसमा आज मौजूदा मन्त्री परिषद नियुक्ति हेरफेर र कार्यविभाजन गरी पुनर्गठन गरेका हुन्। कार्यविभाजन अनुसार प्रधानमन्त्री शाहले रक्षा, गृह, विज्ञान, प्रविधि तथा नवप्रवर्तन मन्त्रालयको जिम्मेवारी लिएका छन्। त्यसै गरी अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले परराष्ट्र मन्त्रीमा शिशिर खनाल, ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रीमा विराज भक्त श्रेष्ठ, पूर्वाधार विकास मन्त्री सुनिल लम्साल, कानुन न्याय तथा संसदीय मामिला मन्त्री सोभिता गौतम, महिला बालबालिका लैङ्गिक तथा यौनिक अल्पसंख्यक र सामाजिक सुरक्षा मन्त्री सीता बादी रहेको राष्ट्रपति कार्यालयद्वारा जारी विज्ञप्तिमा जनाइएको छ। त्यस्तै भूमि व्यवस्थापन सहकारी संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री प्रतिभा रावल, स्वास्थ्य तथा खाद्य स्वच्छता मन्त्री निशा मेहत, शिक्षा तथा खेलकुद सस्मित पोखरेल, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री खड्काराज पौडेल, सूचना तथा सञ्चार मन्त्री डाक्टर विक्रम तिमिल्सिना, कृषि वन तथा पर्यावरणीय मन्त्री औद्योगिक उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रीमा गौरी कुमारी र युवा श्रम तथा रोजगारी मन्त्रीमा रामजी यादव तोकिएको राष्ट्रपति कार्यालयका प्रवक्ता रितेन्द्र कुमार शाक्यले जानकारी विज्ञप्तिमा यस्तो लेखाएका छन्। अब के हुँदैछ भन्ने कुरा पनि भन्न सक्ने अवस्था छैन। त्यो सबै अवस्थालाई अब पार्टीले नै हेर्ने बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीले कसरी काम गर्छ भन्नेमा सबैको चासो एकदमै बढेको छ।
हामीसँग यस्तै महत्त्वपूर्ण समाचार छन्, हामीसँगै रहनुहोला। सुदूरपश्चिमका पहाडी विमानस्थलहरू करोडौँमा राखेको संरचना तर किन हुन सकेन विमान आवत जावत? मुख्य कारण के हो? पार्टीगत हो वा सरकारले गर्न नसकेको खासमा के हो त? बैतडीको पाटन विमानस्थल विमान नदेखिएको धेरै समय भयो। 11 करोडको लागतमा कालो पत्रे गरिएको पाटन विमानस्थलको धावन मार्ग अचेल प्रयोगविहीन छ। विमान उडान र अवतरण गर्ने धावन मार्ग अहिले स्थानीयका निजी गाडी गुडिरहेका छन्। कोही त्यही ड्राइभिङ सिक्दैछन्, कोही फुटबल खेलिरहेका हुन्छन् भने कोही मोबाइल तेर्स्याएर टिकटक बनाइरहेको देख्न सकिन्छ। सुदूरपश्चिमका 7 पहाडी जिल्लाका विमानस्थलको अवस्था अहिले त्यस्तै छ। सरकारले करोडौं खर्चेर भव्य संरचना त ठडायो, तर विमान सेवा सञ्चालन नहुँदा बेकामी भए जस्तो देख्न सकिन्छ। 2032 सालबाट निर्माण सुरु भएर 2065 सालमा पहिलो पटक जहाज अवतरण गरेको बैतडीको पाटन विमानस्थलमा 2052 सालसम्म कच्ची धारमार्ग थियो, तर सेवा नियमित थियो। त्यति बेला हप्ताको 2 पटक नियमित उडान हुन्थ्यो। धावन मार्ग कच्ची भए पनि जहाज आउँथे, मान्छेलाई सुविधा थियो, स्थानीय विष्टले बताउने गरेका छन्। 2052 सालपछि यो विमानस्थलको ओह्रालो लागेको देख्न सकिन्छ।